सदैव सहकार्य गर्न पाऊँ, विशेष त म त्यसलाई पनि आग्रह गर्न चाहन्छु। र हामीले विगतका वर्षहरूमा चाहिँ यो वर्ष पनि हामी कहाँ आबद्ध हुनुभएका 17वटा महिला समूह जसले वडाले गर्ने विभिन्न क्रियाकलापलाई सहज ढङ्गले सफल बनाउने सम्बन्धमा यहाँले जुन भूमिका निभाउनु भएको छ, सक्रियता देखाउनु भएको छ, त्यसलाई सम्मान गर्दै योपालि पनि हामी पहिलाको भन्दा पुरस्कारको राशिलाई हल्का अलिकति बढाएर सहभागिताको हिसाबले पनि 6वटा विधामा हामीले सम्मान गर्ने वातावरणको सिर्जना गरेका छौँ। र अर्को कुरो 17वटा महिला समूहमा रहनुभएको तर एकल जीवन निर्वाह गर्नुभएको दिदीबहिनीलाई पनि क्रमिक रूपमा लाने सन्दर्भमा पहिलोचोटि हामीले जीवन निर्वाहका लागि केही रकम उपलब्ध गराउने व्यवस्था गरेका छौँ। र भव्य यो सभ्य कार्यक्रमलाई सफल बनाउने सन्दर्भमा सधैँभरि हामीलाई साथ दिने हुने उपमेयरज्यूलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। र यो कार्यक्रम भव्य एवं सभ्य रूपले सम्पन्न होस्। विशेषतः उपमेयरज्यूको समय अभावको कारणले मैले धेरै कुरो राखिनँ र स्वागत पनि गर्दै यहाँहरूसँग यहाँहरूको साथमा सदैव जनप्रतिनिधि हिसाबले 24 तपाईँहरूको साथमा छ, यही विश्वास दिलाउँदै आफ्नो भनाइ यहीँ राख्न चाहन्छु। धन्यवाद, नमस्कार।
हामीले यो 115औं नारी दिवस मनाउँदै आइरहँदा सुरुमा एउटा काम गर्ने समय अवधि र आफूले भोट हाल्न पाउने अधिकारको माग गर्दै यस दिवसलाई स्थापना दिवस मनाउन सफल हुँदै अहिले समय परिवर्तन सँगसँगै विभिन्न नाराहरू नेपाल सरकारले तय गर्दै आइरहेको छ र अहिलेको हाम्रो यो नारा जुन सबै महिला तथा बालिकाको लागि समानता र सशक्तिकरण भन्ने छ, यसलाई तपाईँले प्रत्येक वर्ष कस्तो कस्तो आवाज उठाइराखेको छ महिला अधिकार सम्बन्धी भन्ने कुरामा ध्यान दिनु जरुरी छ। हामीले प्लेकार्डहरू बोकिराखेका हुन्छौँ, त्यसको अर्थहरू पनि धेरै जस्तो वास्तै नगरेर साथीको लहै लहैमा हिँडेर पनि फ्याँकेका छौँ। हामीले हाम्रो अधिकार सँगसँगै उठाउँदाखेरि हामीले हाम्रो कर्तव्य पनि पुरा गर्नुपर्छ भन्ने ध्यान दिनुपर्छ। महिला अधिकार खोज्दै गर्दा, महिला दिवस मनाउँदै गर्दा कतै हामी महिलाले महिलाको अधिकार खोसेका त छैनौँ, महिलाले महिलालाई नै डोमिनेट गरेका त छैनौँ, त्यसमा ध्यान दिनुपर्छ। हामीले हाम्रो समूह सञ्चालन गर्ने बेलामा हामीले आलो पालो गरेर महानगरको पनि निर्देशन त्यही छ, तपाईँहरूले नेतृत्व चाहिँ चेन्ज गर्दै जानुपर्छ। हजुरहरूको समूहमा सामाजिक गतिविधि सँगसँगै यो नेतृत्व चयनलाई पनि एकदमै हामीले हेरिराखेका छौँ। त्यसैले आफू सँगसँगै आफ्नो पछिको नेतृत्व पनि तयार पार्दै जानुहोला भन्ने सन्देश र शुभकामना पनि दिन चाहन्छु।
आजको यो तपाईँको महत्त्वपूर्ण दिनमा नारी वर्ग या नारी दिवस मनाइरहँदाखेरि तपाईँले यो सोच्नु भएको छ कि छैन? हामी नारीले नारीकै इज्जत र सम्मान पुरुषले गर्यो कि गरेन फरक बाटो होला, तर एक नारीले नारीकै सम्मान र इज्जत गरेको छ कि छैन र त्यो कुरो सोच्नु पर्यो। नारी उत्थान आज जताततै नारीको कुरा चलिरहन्छ, केवल शौचालयदेखि सदनसम्म नारीको कुरा चलिरहँदाखेरि म एउटा नारी, मैले गर्नुपर्ने भूमिका, मैले गर्नुपर्ने कर्तव्य केवल कतै मैले बिर्सिएको छ कि छैन? दर्शक, यो आजको नारी दिवसको कार्यक्रममा म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने, पहिलो कुरो म नारी हो, म यो सृष्टिकर्ता हुँ। हामीले पौराणिक रूपमा, धार्मिक रूपमा नारीकै नामबाट माता लक्ष्मी, माता सरस्वती, माता देवी कुमारी लगायत थुप्रै देवी देवताको नाम लिएर तपाईँहरू जस्तै नारी रूपी भगवानको प्रार्थना दिनदिनै बिहान गरिरहेका छन्। यसबाट पनि तपाईँको प्रतिष्ठा, तपाईँको पहिचान के छ भन्ने कुरा तपाईँले कतिको बुझ्नु भएको छ कि छैन? सृष्टिकर्ता आफ्नो ठाउँमा छँदैछ। दर्शक, तपाईँलाई नाम नभनिकन म के भन्छु भने, एक नारीले एक नारीको अस्तित्व स्वीकार गर्नु सक्नुपर्छ, एक नारीले अर्को नारीलाई सकेको आवश्यक सहयोग गर्न सक्नुपर्छ। अनि परिवर्तन पनि घरमा नारीबाटै सुरु हुन्छ।
पुरुषबाट परिवर्तन सुरु गरेर मात्र हुँदैन। हामीले भन्ने गरेका छौँ, हरेक घरमा जब एक नारी शिक्षित हुन्छ, एक नारी स्वास्थ्यकर्मी हुन्छ, एक नारीले मेलमिलाप जानेको छ भने त्यो घर परिवारको अवस्था कस्तो हुन्छ, त्यो घर परिवारभित्रका आफ्ना साना साना नानी भाइ बहिनी छोराछोरीको अवस्था कस्तो हुन्छ, ती कुरा हामीले बुझ्नुपर्छ। तर्सर्थ म तपाईँलाई अब अन्तमा नारी दिवसको शुभकामना दिँदै सम्पूर्ण नारी वर्गहरूको सुस्वास्थ्यको पनि कामना गर्दै सबै नारीले सबै नारीलाई एक अर्कामा हातेमालो र एक अर्कामा सहयोगको भावना र आत्मीयता तपाईँहरूबाट सुरु होस् र केही समाजमा परिवर्तन, सकारात्मक रूपमा परिवर्तन केही ल्याउनु छ भने पनि तपाईँहरूबाटै त्यस्ता खालका उदाहरणको सुरुवात होस् भन्ने शुभकामना दिँदै वडा कार्यालय 24बाट तपाईँहरूलाई गर्ने हरेक कार्यक्रम र महिला वर्गमाथि गरिने हरेक सहयोगको विषयको कुरामा हामी सधैँ प्रतिबद्ध छौँ। तपाईँहरूको इज्जत र सम्मानको लागि वडा कार्यालयले कुनै पनि त्यस्तो खालका निर्णयहरू गरेको पनि छैन र गर्ने पनि छैन भने प्रतिबद्धता जाहेर गर्दै अन्तमा यो भव्य कार्यक्रममा पुनः एकपटक एकदम हृदयदेखि नै तपाईँहरूलाई ससम्मानका साथ शुभकामना व्यक्त गर्दै अघि यहाँ हाम्रा कार्यक्रमका सञ्चालकले भनिसक्नु भएको छ, विगतको वर्ष जस्तै हामीले यो वर्ष पनि तपाईँहरूलाई सम्मानका कार्यक्रमहरू अगाडि राखेको छ। तपाईँहरूलाई लाग्ला आज कसले पाउला त, सबैले आशा गर्नुभएको छ। र त्यसले गर्दाखेरि हामीले भन्ने गरेका छौँ, तपाईँहरूको मूल्याङ्कन धेरै तवरबाट वडा कार्यालयले गरिरहेको छ। र त्यसै सन्दर्भमा आजको यो कार्यक्रममा पनि हाम्रा पूर्व वक्ताले भनिसक्नु भएको छ, हामीले पुरस्कारको राशिलाई वृद्धि गरेका छौँ, सान्त्वना पुरस्कार 2लाई 3 पारेका छौँ र योभन्दा अगाडि पहिलोलाई 15, 15, 10, 5 थियो भने अहिलेलाई हामीले 20, 15, 10, सान्त्वना 3लाई 5 को राशि हामीले व्यवस्था गरेको छ। हामीलाई आशा र विश्वास छ, हामीलाई आशा र विश्वास छ, हामीले तपाईँको सूक्ष्म तरिकाले अध्ययन र मूल्याङ्कन गरे पश्चात र हामीले तपाईँहरूमाथि विवेक पूर्ण रूपमा गएको वर्ष यो वर्ष अझ हाम्रो कार्यकालमा अझ दुईवटा सम्मान हामीले गर्न पाउने व्यवस्था अझै पनि छ। बिचमा कुनै राजनीतिक परिवर्तन भएन भने अझै पनि यो बाहेकै दुई पटकको सम्मान हामीले तपाईँलाई गर्न पाउँदाखेरिको अवस्थामा हामीलाई आशा र विश्वास अनि तपाईँहरूलाई प्रतिबद्धता पनि हामी दिन चाहन्छौँ। विवेकपूर्ण तरिकाले हामी सबैलाई ससम्मानका साथ कदर गर्ने प्रतिबद्धता पनि तयार गर्दै हामी पाँचैजना जनप्रतिनिधिको सल्लाहले तपाईँहरूको मूल्याङ्कनले जे निर्णय हामीले गरिएका छौँ, अब एकैछिनपछि हामी त्यो तपाईँलाई वाचन गर्नेछौँ। यो सम्मान केवल राशिको होइन, यो सम्मान तपाईँहरूको मूल्याङ्कनको सम्मान हो। तपाईँले महिला समूहमा बसेर समाजमा महिलाप्रति देखाउनु भएको उदारता, महिलाप्रति गर्नुभएका सहयोग, विभिन्न रचनात्मक कार्यहरूको यो सम्मान हो। यसलाई राशिको रूपमा लिनु पर्दैन भन्दै पुनः एकपटक तपाईँलाई शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्ते।
सर्वप्रथम यो 115औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको सम्पूर्ण महिलाहरूमा र सबै उपस्थितमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र यहाँहरू सबैको लागि बालबालिका महिलाको लागि अधिकार, समानता र सशक्तिकरण भन्ने मूल नारा यसपालि अन्तर्राष्ट्रिय र राष्ट्रिय नारा पनि एउटै रहेको छ। यहाँहरूले ब्यानरमा पनि देखिराख्नु भएको छ। यो अधिकार, हामीले अधिकारको कुरा, समानताको कुरा, सशक्तिकरणको कुरा गरिराख्दाखेरि यो कुरामा मात्रै सीमित हुँदैन, यो व्यवहारमा लागू गर्न अत्यन्त जरुरी छ। त्यसकारण यो विषयहरू हामीले बोल्नुभन्दा पनि यो विषय व्यवहारमा चाहिँ कसरी कार्यान्वयन गर्नुपर्छ भन्ने नै मुख्य आशय हो। त्यसकारण यो नारालाई हामीले राष्ट्रिय नाराको रूपमा यसपालि सरकारले पनि अनुसरण गरेको छ र हामीले पनि यसलाई स्थापित गरेर साँच्चै नै महिलाहरूलाई सम्मानपूर्वक, समानतापूर्वक र अधिकार सहितको सशक्तिकरण बनाउन अत्यन्त जरुरी छ भन्ने ललितपुर महानगरपालिकालाई पनि लागेको छ र 24 वटा परिवारलाई म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु र सम्पूर्ण महिला हाम्रो समूहबाट पाल्नुहुने दिदीबहिनीहरूलाई पनि धेरै धेरै आभार र धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँहरूले अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसलाई महत्त्वका साथ दिएर एकचोटि तिजमा, एकचोटि हामी महिला दिवसमा भेटघाट हुन्छ हाम्रो, त्यो भेटघाटमा यहाँहरू सबैको सक्रिय सहभागितालाई मैले चाहिँ सल्युट गर्न चाहेँ। पक्कै पनि हामी अधिकारको पक्षमा छौँ, हामी परिवर्तनको पक्षमा छौँ, हामी सशक्त हुन चाहन्छौँ र त्यसको लागि व्यवहारमा हामीले के गर्न सक्छौँ त हामीले अधिकार धेरै जसो चाहिँ राज्यले अधिकार दिएन, परिवारले अधिकार दिएन, पुरुषले अधिकार दिएन भन्दै गर्दाखेरि यसपालिको यो तिनवटा विषयलाई हामीले हाम्रो घरबाट सुरु गर्न जरुरी छ। के हो समानता, अधिकार के हो, सशक्त हामी कसरी बन्न सक्छौँ, आफूलाई केन्द्र बिन्दु बनाउँदाखेरि र आफ्नो घर परिवारको महिलाहरूलाई हामीले बालबालिकाको बालिकाहरूको कुरा गरेका छौँ। हाम्रो छोरीहरू, हाम्रो बुहारीहरू, हाम्रा घरभित्रका महिलाहरूलाई कसरी सक्षम बनाउन सक्छौँ। मैले सशक्तिकरणको कुरा गरिराख्दाखेरि जबसम्म महिलाहरू सफल हुँदैन तबसम्म हामी स्वाभिमानीपूर्ण जीवनयापन गर्न सक्दैनौँ। श्रमसँग महिला निरन्तर रूपमा जोडिएको हुन्छ। हामी बिहान उठ्दादेखि बेलुकासम्म हाम्रो जीवनभरि नै हामी कामसँग श्रमसँग जोडिएको छ। त्यसकारण पनि हामीले यो अन्तर्राष्ट्रिय श्रमिक दिवसलाई एकदमै प्राथमिकतामा राख्छौँ, किनभने महिलाले जतिको श्रम, महिलाले जतिको काम अरूले गर्दैन। पक्कै पनि धेरै दुःख गर्छौँ हामी महिलाहरू। र यो दिवस भनेको पनि 115 वर्ष अगाडि जब औद्योगिकरणको सुरुवात भयो, त्यो औद्योगिकरणको सुरुवात हुँदै गर्दाखेरि पुरुष र महिलाको समान कामको ज्याला चाहिँ फरक अहिले पनि छ। अहिले पनि हामी देख्छौँ, हामी महिलाहरूको ज्याला फरक, महिलाहरूलाई दिने तलब फरक, पुरुषहरूलाई चाहिँ फरक हुने गर्छ। 115 वर्ष अगाडि एउटा उद्योगमा यो आवाज उठ्यो, काम समान र ज्याला चाहिँ फरक। त्यसकारण समान कामको समान ज्याला हुनुपर्छ भन्ने महिलाहरूको आवाजलाई जुन बुलन्द भयो र त्यो आवाजलाई सम्बोधन गरेर 115 वर्ष अगाडि नै समान कामको महिला र पुरुषलाई समान ज्याला हुने कुराको घोषणा भएसँगै यो अन्तर्राष्ट्रिय महिला दिवस मनाउन थालिएको हो। त्यसकारण यो एउटा महिलासँग जोडिएको छ, अर्को समानतासँग जोडिएको छ र अर्को श्रमसँग जोडिएको छ। हामी निरन्तर रूपमा घरमा पनि श्रम गर्छौँ, त्यो श्रमको पनि सम्मान हुनुपर्छ र अधिकार हाम्रो राज्यले अहिले महिलालाई पनि समान अधिकार, समान सम्पत्तिमा हक भनेर भनिएको छ, तर व्यवहारमा कार्यान्वयन गर्न पनि अब हामी महिला नै अग्रसर हुनुपर्छ कि जस्तो पनि लाग्छ। त्यसकारण महिलालाई अधिकार दिनको लागि, महिलालाई सम्मान दिनको लागि अब हामीले नै एक पाइला अगाडि सार्ने हो भने, हाम्रै घरबाट र आफूबाट सुरु गर्ने हो भने यो अभियान पक्कै नै सफल हुनेछ। हामीले सम्पत्ति दिनेको मात्रै कुरा होइन, हामीले सशक्तिकरणको कुरा गरेका छौँ, हामीले सफलताको कुरा गरेका छौँ, आत्मनिर्भरताको कुरा गरेका छौँ। त्यसको लागि तपाईँ आफ्नो ठाउँबाट आफूसँग भएको क्षमतालाई, यहाँ त अझ समूहमा हुनुहुन्छ, अहिले सक्रिय पनि हुनुहुन्छ, त्यसकारण आफ्नो ठाउँबाट म सक्षम हुन, म उद्यमी हुन या म आत्मनिर्भर हुनको लागि मैले के गर्न सक्छु भन्ने अब एउटा सोच र एउटा जागरुकता जरुरी छ भन्ने लाग्छ। र साथै हामीले हाम्रो घरमा भएका छोरीहरूलाई, हाम्रा घरमा भएका बुहारीहरूलाई उनीहरूको क्षमता अनुसार काम गर्ने, उनीहरूलाई सक्षम बनाउने वातावरण पनि हामीले बनायौँ भने हामीले आज महिलाको समानताको, महिलाको अधिकारको, महिलाको सशक्तिकरणको जसरी आवाज उठाएर यो अभियान चलाउँदैछौँ, अर्को पुस्तामा पुग्दासम्म यो आवाज उठाउनु नपरोस्, सबै महिला आफ्नो ठाउँमा आत्मनिर्भर र आफ्नो ठाउँमा सक्षम भइसकोस् भन्ने कुराको पनि यो अभियानले बुलन्द आवाज उठाउँछ। त्यसकारण 24 वडामा हामीले तीज मनाउँदाखेरि पनि, महिला दिवस मनाउँदाखेरि पनि यहाँको एकदम सौहार्द, सहभागिता र समर्थनको हामीले साथ पाएका छौँ। त्यसकारण पनि यहाँहरूप्रति धेरै आभार व्यक्त गर्न चाहन्छु र सम्पूर्ण हाम्रो कमसेकम एउटा समूहले एउटा उद्यम, एउटा काम गर्यो भने पनि हामी महिलालाई सक्षम बन्नको लागि, आत्मनिर्भर बन्नको लागि हामी अगाडि बढ्न सक्छौँ। तपाईँ हामी मिल्यौँ भने पक्कै पनि हाम्रो महानगरलाई एउटा उद्यमीको महानगर र एउटा सफल महिलाहरूको महानगर बनाउन पक्कै पनि हामी सक्छौँ। त्यसकारण सम्मानपूर्वक जीवन यापन गर्नको लागि प्रवाह गरोस् भन्ने कुराको पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। मैले अगाडि बोल्ने सबै वक्तालाई छोटो गर्नु छोटो गर्नु भने, त्यसकारण बाँकी कुराहरू म फेरि यहाँहरूसँग अर्को भेटमा गर्ने बाचा पनि गर्दै यहाँहरू जतिवटा समूहले आज समूहहरूको यो उत्कृष्टताको सम्मान गर्ने प्रमाणपत्र र पुरस्कार पाउनुहुन्छ, यहाँहरू सबैलाई अग्रिम बधाई पनि भन्न चाहन्छु। यहाँहरूको समूह अझै पनि उत्कृष्ट बन्न, महानगरको उत्कृष्टतामा पनि यहाँहरू छनौट हुन सफल होस् भन्ने कुराको पनि शुभकामना व्यक्त गर्दै पुनः एकपटक 115औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको हार्दिक मङ्गलमय शुभकामना। Happy women's day. धन्यवाद।